कहीँकहीँ प्रश्नले मात्र होइन, अहंकारले पनि बहस जन्माउँछ। र कहीँकहीँ उत्तरले होइन, मौनले पनि मानिसको हृदय बदलिदिन्छ। 2500 वर्षअघि बुद्धको बिहारमा एक ब्राह्मण आए। हातमा धर्मग्रन्थ, आँखामा अभिमान र ओठमा चुनौती। उनी ठाडो उभिए र बोले, हे गौतम, तिमी भगवानलाई किन नकार्छौ? के तिमी सोच्दछौ तिमी भगवानभन्दा ठूला हौ? वातावरण मौन भयो। शिष्यहरू डराए, तर बुद्ध मुस्कुराए। ब्राह्मण, तिमीले जसलाई भगवान भन्यौ त्यो को हो? भगवान सृष्टिकर्ता हुन्, जसले यो संसार बनाएका हुन्। यदि भगवान सबैका सृष्टिकर्ता हुन्, त तिमीले गरिब र धनी किन देख्छौ? सुख र दुःख किन फरक छन्? के यो पनि भगवानको खेल हो? यो त कर्मको फल हो। बुद्ध हल्का मुस्कानसहित, यदि कर्म नै कारण हो त नियन्ता भगवान होइन, कर्म भयो, होइन र? ब्राह्मण चुप लागे, तर उनको मनभित्र प्रश्नको आँधी चल्दै थियो। तर गौतम, भगवानमा विश्वास गर्नु अधर्म हो? बुद्ध शान्त हाँसो। धर्म तब हुन्छ जब मन शुद्ध हुन्छ। अधर्म तब हुन्छ जब मन अन्धकारमा डुब्छ। यदि तिमी भगवानमा विश्वास गरेर पनि क्रोध, लोभ र द्वेषमा बाँच्छौ, के त्यो धर्म हो? एक मानिसले नदीमा डुबिरहेकोलाई देखियो। उसले भगवानलाई पुकार्न थाल्यो, हे भगवान बचाऊ! तर अर्को मानिसले चुपचाप नदीमा हाम फाल्यो र उसलाई बचायो। बताऊ ब्राह्मण, भगवान कसमा थियो? जसले पुकार्यो कि जसले बचायो? ब्राह्मण मौन भए। बुद्ध गहिरो स्वरमा, भगवान बाहिर होइन ब्राह्मण, जब तिम्रो मन करुणामय हुन्छ त्यही त भगवान हो। त्यो क्षण ब्राह्मणको आँखाबाट अश्रु झर्यो। गौतम, म सधैँ भगवान खोज्दै थिएँ, मन्दिरमा, मन्त्रमा, आकाशमा, तर आज बुझे भगवान त मनको करुणामा रहेछ। बुद्ध कोमल आवाजमा, साँचो आस्था डरमा होइन, भित्रको उज्यालोमा विश्वास गर्नु हो। त्यस दिनदेखि त्यो ब्राह्मण बुद्धको शिष्य बने। अहंकार जल्यो र ज्ञानको दीप बल्यो। जसले भगवानलाई ढुङ्गामा खोज्छ उहाँ केवल आकार पाउँछ, तर जसले भगवानलाई करुणामा खोज्छ उहाँ जीवन पाउँछ। बुद्धले देखाए, भगवान बाहिर होइन, प्रत्येक मनभित्र बास्ने प्रेम र चेतना नै भगवान हो। जब तिमी आँखा बन्द गर्छौ र सास महसुस गर्छौ, त्यो शान्त क्षणमा भगवान तिमी भित्रै मुस्कुराइरहेका हुन्छन्। बुद्धको सत्य कुनै धर्म होइन, त्यो त अनुभूति हो। यदि यो भिडियोले तपाईको मन छोयो भने यसलाई लाइक र सेयर गर्न नबिर्सनुहोला र यस्तै प्रेरणादायी सामग्रीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।